ल धरती माता आफ्नै हातले यो मिठो आलु रोपेर खानु पाऊँ, पहिला जस्तो महँगोमा किनेर खानु नपरोस् भन्ने मेरो कामना छ। Allo yetlle tongbe yan 5086, नेपाली मिति 2082 साल चैत 9 गते, आज सोमबार। र यताको मिक्फुला लाजेको चाहिँ आज 23 मार्च 2026 हो। ल अहिले यो बेलामा चाहिँ आलु रोप्ने बेला भएको छ। यता त लिम्बू भाषाबाट खे भन्छ, आइन खे लेतुङबा। अनि पहिला मेरो आमा बाबुहरूले सिकाउनु भएको सोमबारको दिन चाहिँ काम थाल्नु अरे, छिटो हुन्छ अरे भन्नुभएको थियो। अनि अन्न पानीहरू चाहिँ सोमबारको दिन नसमाउनु अरे, पैसा पनि सोमबारको दिन नसमाउनु अरे, छिटो सक्छ अरे भन्नुभएको थियो। र यसरी काम चाहिँ सोमबारको दिन बिहानै के अरे यसरी आएर अलिकति थाल्यो भने चाहिँ छिटो हुन्छ भन्नुभएको थियो। सोमबारले याम्बक हेकमेले हरा याम्बक केन्चु लरिक मेबातोङे आम्बा आम्मारे आसुन। आलो खेजी लेपमा बोक्से बाङ एलाम्बा चाहिँ आलो आफै लेपमा चामा बोक्से, आफै रोपेर खानु पर्यो भनेको, कति महँगोमा किनेर खानु। पोहोर त जम्मा 600 पाउन्डमा किनेर खाएको यस्तो मिठो खालको आलु। यो चाहिँ डायबिटिक्स बिरामी जसले खाँदा नि हुन्छ अरे। दुई घर गरी दुई घरमा किनेको 600 पाउन्डमा किन्यो। Yeah, okay. Are you okay? गोरा गोरेनीहरू पनि आलु रोप्नु धमाधुम अहिले यहाँ बाटोमा हिँड्दैछ। ल अब चाहिँ आलु रोप्नु पर्यो। यो अस्ति आगो फुकेर खरानी निकालेको, यो घोडाको मल सुकाएको, अनि यो यसो खाल्टा बनाएर यहाँ घोडाको मल पहिला लाउने, अनि खरानी लाउने। अनि यो लसुन चाहिँ यसरी छेउछेउमा लसुन र प्याज रोप्यो भने चाहिँ किराहरू आउँदैन अनि मुसा पनि आउँदैन, त्यही भएर छेउछेउमा रोपेको। अनि यो आलुको बिउ चाहिँ पोहोर यिनै सानो फक्टामा रोपेको, एकदम यो चाहिँ पर्पल कलरै छ। अनि यो चाहिँ अलिक सेतो सेतो पिङ्क पिङ्क छ। यिनीहरू चाहिँ डायबिटिक्स, ब्लड प्रेसर जस्तो रोगीले खाँदा पनि हुने हो। त्यही भएर मैले यसपालि चाहिँ यस्तो मात्रै रोप्नु पर्यो भनेको। अब यो सबै वरिपरि खनेर रोप्नु पर्यो भनेको। आज चाहिँ सोमबारको दिन अलिकति मात्रै थाल्ने। अब यता चाहिँ मसिनो खन्नु पर्ने छ, मल लाउनु पर्ने छ। ल पहिला चाहिँ यसरी मल लाउने हो। यो चाहिँ घोडाको मल हो। अब हाम्रो गाउँघरमा त सुँगुरको मल लाउँथ्यौँ, यत्रो यत्रो आलु फलेर खान्थ्यौँ। यसरी नै आमा बुवाहरूले रोप्नु सिकाउनु भएको थियो। अनि यसरी खरानी लाउने हो। खरानीलाई लिम्बू भाषाबाट खाप्पु, कसैले थाप्पु पनि भन्छ। यो खरानी थाप्पुले चाहिँ के अरे किराहरू आउँदैन, किरा मर्छ, किराले एकदम डराउँछ। ल यसरी अलिअलि फिन्जाउने हो अनि आलु रोप्ने हो। अब ल यसरी दुई दुईटा रोप्नुको उद्देश्य चाहिँ एउटा नउम्रे पनि कुहिए पनि एउटा चाहिँ उम्रिन्छ भनेर मैले चाहिँ दुई दुईटा रोपेको हो। अब चाहिँ माथिबाट माटोले पुरिदिने हो। हेमलरिक नेनेछि लेपमाबोङ थिकेन किसाङ मेलिङ नेन्छाङ थिकेन लिङ भङ्ग। ल हेर्नुहोस् हजुरसे, अहिले चाहिँ माटोले ड्याम्मै पुरेको। अब पछि फलेर खानु पर्ला। आदान्दी थोकाङ चामा लबा। धरती माता भनेको आमा भन्नुहुन्थ्यो पहिला आमा बुवाले, साँच्चै रहेछ। धरतीमै जन्मेर हुर्केको हुन्छौँ, अनि पछि जाँदा पनि धरतीमै जान्छौँ, अनि बाँचुन्जेल पनि धरतीमै उब्जेको खानेकुराहरू, अन्नपानीहरू उब्जेर खाएर बाँचिरहेको हुन्छौँ। ल यसरी पछि नानीहरूले पनि सिकोस् भनेर मैले भिडियो बनाएको हो। सबै नानीहरूले पनि सिकोस्, यसरी रोप्ने हो। पछि चाहिँ अनि लामो भएपछि गोड्नुपर्छ, माटो लाउनुपर्छ। ल अब आज चाहिँ सोमबारको दिन यति मात्रै थाल्ने हो। अरू मेरो काम थुप्रै छ, खन्नु छ, मल ओसार्नु छ।
अहिले घाम पनि यस्तो मात्रै छ, मन्द मन्द घाम लागिरहेको छ। यता पूर्व हो, यता चाहिँ पश्चिम हो। अब यिनीहरू सबै खनेर, मसिनो खनेर यहाँ नि रोप्नु पर्ने छ। जम्मा 10 किलो जति रोप्नु पर्ने छ। अब यहाँनिर घडाको मल असार्नु पर्ने छ। मेरो श्रीमानज्यू आहिमदाङबा आधोक्ताङबा हस्बेन्डज्यू चाहिँ ठिक्क आलु रोप्ने बेलामा नेपाल जानु पर्यो। मेरो श्रीमान लक्की कि म लक्की। यसभित्र चाहिँ सब्जी रोपेको छु। ल, खरानी लगाइदिएको त किराहरू पनि सबै मरेछ। यिनीहरू चाहिँ साइली साग हो, खरानी लगाइदिएको त यत्रो यत्रो बढेर आयो। यहाँ चाहिँ रायोको बिउ छरेको। ल, यहाँ चाहिँ भरे भोक लाग्दा तिर्खा लाग्दा भनेर घरबाट टन्नै खाजा ल्याएको छु। फुङहाङ पनुङबा फेक्तायुङ। यहाँ चाहिँ हात धुने धारा राखेको। ल, यहाँ पनि खरानीको करामत यस्तो भएको छ, कत्रो ठुलो भएको छ रायो। हवस् त, धन्यवाद नुगेलो। Thank you for watching.